Hello and नमस्ते, welcome back to my YouTube channel र सम्पूर्णलाई नमस्कार। म हापु चम्लिङको तर्फबाट र आज चाहिँ हामी दुई दाजुभाइ चाहिँ हामी चाहिँ सन्दकपुरको यात्रामा छौँ र हामीले भिडियो सुरुवात चाहिँ माबुथाम हुँदै डोबाटे, डोबाटेदेखि कालापोखरी, कालापोखरीदेखि चाहिँ बिखे भन्ज्याङ, बिखे भन्ज्याङबाट हामी सन्दकपुर हुँदै हामी चाहिँ यात्रा गर्ने भनेर हामीले चाहिँ प्लानिङमा हामी हिँडेका छौँ। र हामी चाहिँ सुरुवात चाहिँ हामीले माबुथाम मन्दिर 300 वर्ष अगाडिको मन्दिरदेखि चाहिँ भिडियो बनाउन सुरुवात गऱ्यौँ र हामी चाहिँ लगातार लगातार अगाडि बढ्दाखेरि केही कठिनाइहरू पनि आएको थियो र यो दृश्य देख्न सकिन्छ बिहानीको झुल्को, घामको झुल्कोसँगै डोबाटेको चाहिँ यो एउटा छोटो एउटा दृश्य देख्न सकिन्छ। र हामी यस दोबाटेदेखि चाहिँ हामी कालापोखरी, बिखे भन्ज्याङ, त्यसपछि सन्दकपुर पुग्नेछौँ। र यो चाहिँ यो ठाउँहरू चाहिँ देख्दै गरेको, यो दृश्य देखिरहेको ठाउँहरू चाहिँ, गाउँहरू चाहिँ इलामको, पूर्वी इलामको उत्तरी बेल सन्दकपुर माबु चाहिँ हो। र म चाहिँ यही निवासी, माबुकै बासिन्दा, बसोबास गर्दै आएको। र अब आज चाहिँ मैले दाइहरूसँग हाम्रो नयाँ गोरेटो युट्युब च्यानल र परिक्रमासँग चाहिँ हामी छौँ र परिक्रमाका लक्ष्मी ढुङ्गेल दाइसँग चाहिँ हामी लगातार हामी तपाईँहरूलाई चाहिँ सन्दकपुर घुमाउन गइरहेका छौँ र भिडियो अन्तिमसम्म हेरिदिनु होला। बाटोमा केही कठिनाइहरू पनि आएको थियो। हामी बिहान यात्रामा हिँड्दाखेरि तुसारोहरू पनि खासै बिल्लिएको देखिँदैन र पनि हामीले यात्रा तय गरिसकेपछि हामीले तपाईँहरूसँग बाचा गरेको थियौँ सन्दकपुरको भिडियो आउँछ भनेर। त्यही भएर हामी चाहिँ एकदम एकदम एडभेन्चर रोडहरू पार गर्दै हामी अघि बढिरह्यौँ र यसै क्रममा हामी यो देखिरहेको लालबास पोखरी, लालबास पोखरीको बाटो, साइड पोखरी नभनौँ, बाटो। र यहाँ यसपछि हामी मानेढुङ्गा हुँदै हामी कालापोखरी पुग्नेछौँ। र बिचमा हाम्रो चाहिँ यहाँ बाइक पनि बिग्रिदियो कि, मेरो चाहिँ बाइकले चाहिँ एक्सलेटर राइट टर्निङमा चाहिँ नलिने भयो र हामी चाहिँ यहाँ बाइक बनाउनलाई चाहिँ केही बेर बस्यौँ र आफै मेन्टेनेन्स गऱ्यौँ। मेरो 200 NS चाहिँ एकदम अफरोडको लागि चाहिँ म तपाईँहरूलाई सुझाव दिन सक्छु, NS लिएर सन्दकपुर जस्तो ठाउँतिर चाहिँ नआउनुहोस्। एकदम अफरोड, यो नेकेड स्पोर्ट गाडीहरू अफरोडमा हुन्न है, धोका दिइहाल्छ। त्यसै क्रममा हामी चाहिँ धेरै परिक्रमा गर्दै हामी घुम्दै घुम्दै चाहिँ यसरी दुःख गर्दै बाटोमा जे जस्तो दाजुभाइ हामी चाहिँ यसरी नै अघि बढिरह्यौँ। र यो देखिरहेको दृश्य कालापोखरी भन्ज्याङ, यहाँ पोखरी लगायत होमस्टे, सशस्त्र क्याम्प, एकदम पुरानो बजार पनि रहेको छ एउटा। यसले चाहिँ इतिहास बोकेको ठाउँ पनि, एउटा बोर्डर पनि र भारत सीमासँग जोडिएको बजार हो यो। माबुकै भारत सीमासँग हाम्रो चाहिँ सीमा क्षेत्र यहाँबाट चाहिँ सुरु हुन्छ। यो देखिरहेको दृश्य हामी बिखे भन्ज्याङ थोरै वरतिर एकदम तुसारो जमिएर खोल्सामा घामले नभेट्ने ठाउँमा मेरो चाहिँ बाइक चढेन। त्यसपछि चाहिँ एकदम मलाई पनि गाह्रो भयो अनि दाइलाई मैले बोलाएँ बाइक तान्नलाई, टायर स्लिप खायो र दाइले पनि सहयोग गर्न आउनुभयो। उहाँ गाडी राखेर बाइक राखेर चाहिँ आउनुभयो। जसो तसो बिस्तारै यहाँदेखि चाहिँ एकदम फेरि अलिक कम्फर्टै भन्नुपर्छ रोड चाहिँ, तर अलिकति टर्निङहरू चाहिँ सर्ट सर्ट हुँदाखेरि चाहिँ छोटो छोटो टर्निङ हुँदा चाहिँ एकदम गाह्रो छ। यो देखिरहेको दृश्य सन्दकपुर।
बाइक स्टार्ट हुन्जेल यहाँबाट नजारा
सन्दकपुर हामी केही बेर चाहिँ हामी यहीँ तलैबाट चाहिँ दृश्य अवलोकन गऱ्यौँ। त्यसै गरी मन्दिर पनि हामी छिर्यौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यही सन्दकपुरदेखि माई खोलाको मुहान पनि सुरु हुन्छ एउटा सानो कुण्डदेखि। र यो देखिरहेको दृश्य सन्दकपुर, मेन सन्दकपुर टप। यहाँबाट चाहिँ विभिन्न, विभिन्न नभनौँ, दुई चारवटा हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिन्छ। सन्दकपुरबाट हामीले देखिने दृश्य भनेको कञ्चनजङ्घा, सगरमाथा र कुम्भकर्णको दृश्य मजाले हेर्न सकिन्छ र निहाल्न सकिन्छ। बजार सानो भए पनि इन्डियादेखि चाहिँ बाटो अलिकति, पहिला चाहिँ इन्डियादेखि थियो, अहिले चाहिँ नेपालदेखि हुँदाखेरि अलिकति सहज छ बाटो दुइटा हुँदाखेरि। र हामी चाहिँ यहाँ शेर्पा च्यालेटमा केही कफी खान पस्यौँ चिसोले गर्दाखेरि र केही दृश्यहरू अवलोकन गऱ्यौँ। सन्दकपुरको पुरा भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल हापु अफिसियल परिक्रमा र नयाँ गोरेटोमा गएर हेर्न सक्नुहुन्छ। Thank you for all watching my video.